भट्टा होला
यो अलि यस्तो फुट्यो रहेछ यहाँ, के को त रहेछ अब यो काम।
तर जताततै
महिनामा एकचोटि चाहिँ आउँथ्यो रुममा।
त्यो
गर्नु
यता किन ढुङ्गा राखेको र?
घुमाउनु भने
ट्र्याक्टर त ठाडो
हो। थाहा अँ
ठ्याक्कै छ हो यार।
त्यही पनि
भाँचिन्न।
त्यही पनि
हजुर, ए श्रमदानबाट काम हुँदैछ यहाँ। मेरो त हात यस्तो छ, त्यही भएर हो, नभए म धक्का।
विदेशी लाउँदा नहुँदो रहेछ
अब घुमाम घुमाम बढी गइसक्यो।
त्यता।
अब घुमाम
अझै थोरै यति यहाँदेखि आयो भने
हाम्रो रङ्गशाला पथ जानको लागि यो हिम पाइप चाहिँ अब प्रदान भएको छ वडाबाट।
तल घुमाम न, घुमाम हामीले तान्नु पर्छ।
काम चलाउ सरकार गर्नु पर्यो, सधैँ नयाँ पाइँदैन।
गएको धेरै गएको पुरै सेन्टर पार्नुपर्छ कि
आज पुस 6 गते हो।
ठुलो ढुङ्गा हाल्न पाए हुन्थ्यो कि,
अँ हजुर, जाला है बाटै।
अरे त्यो अगाडि ल
यत्रो यत्रो ढुङ्गा हाल्न पाए
उता पनि ढक्नी पहिला यता।
ए
अझै ठुलै अझै ठुलै।
मजाले गइहाल्यो,
खेतमा हाल्ने सजिलो हुन्छ क्या। पल्टा लिएर हाल्ने खेतमा माथिबाट त झारे त जान्छ।
सजिलै निस्क्यो त। हाम्रो रङ्गशाला जाने बाटो हो यो, रङ्गशाला पथ। चारैतिरबाट हामीले बाटो निर्माण गरेका छौँ। कम हुने भएन, केही फरक पर्दैन।
बाँकी बसा
ए भाँचियो भने त मलाई 150तिर आउँछ।
यो बाँस खिच्नु त बाँचिन्छ, के थाहा बाँचिन्छ।
चाहिन्छ क्या केही यो बाँस हालेर पनि जान्छ।
अँ फुट्छ होला,
यहाँ त केही न केही हाल्नुपर्छ क्या।
फुट्छ होइन?
ल कति हुन्छ त्यहाँ ठिक्क नापेर।
त्यो त पछि त भट्टाले राम्रो लाग्यो, त्यो खसिन्छ क्या।
ओ यहाँबाट एउटा बाँस हाल्नुपर्छ हो,
बाँस निकाल्न सकिन्छ पछि अहिले।
सानो फला के होइन
दुईटा बाँस छ नि यहाँ, दुईटा।
हेर त्यहाँ जुट्नु भएन।
अँ क्या जुट्दैन बाबा,
जुट्दैन जुट्दैन, त्यहाँ त पक्की छ नि त हो।
जुट्दैन क्या, धकलम।
रसी रसी आराम से हेर्नु भयो।
ए भएन भएन धेरै राख्नु पर्ने भयो एउटा केही।
के यार केटाहरूले
बाँस
खै घन? ए ल, अँ ल घनले
देखाउने छ घन पनि।
त्यो ठुल्ठुला ढुङ्गा जति सबै हालिदिने एकापट्टि।
अँ यो सब फुटाउनु त आज शनिबारको दिन हाम्रो टोल सदस्य पनि हुनुहुन्छ यहाँ, काउचाजी।
ए माटो हाल्ने, अझै ढुङ्गा हाल्छ अझै।
कुन ढुङ्गा हो?
हाम्रो यहाँ 80 वर्षको बुढी आमाले काम गर्नुभएको, श्रमदान भनेको यस्तो हो। 80 पुग्नु भयो बजै?
यहीँ फाल्नुहोस् न।
पुग्नु भएन।
79।
ए 79 हो। आज श्रमदान त्यो त सकिन्न। ए त्यहाँ फुटाल्नलाई?
माटो ढुङ्गा माटो भोलो चाहिँ हाल्छ, ढुङ्गाले।
अँ यो ठिक छ। यो सब त्यसैमा जान्छ होइन, त्यसै बाटोमा राख्नुभन्दा। पुस 6 गते शनिबार
एकदम पावरफुल, जति नौरनदेखि दुध खानु त्यति हान है, माटो पनि खान्छस्।
यहाँ बाटोघाटो बनाउँदैछौँ हामीले।
ल उहाँ बिच हान भनेको
खै लौडिस ढुङ्गा। ए यो त्यसमा फालिदिने।
एकजना यहाँ आउनु पर्थ्यो। ओ मामा,
गइसकेको छैन र लगभग।
झार सार सब ठिक।
तल ढुङ्गो भए जान्थ्यो होला।
यहाँ त
ल बराबर। अझै
यहाँभन्दा त हुन्न, यहाँभन्दा जान्दैन।
अझै
यहाँभन्दा आन्ध्रा भुँडी निकाले हुन्थ्यो।
हुन्छ यति बजी भयो।
होइन छ, 1.5 अमल छ अझै जोड्नु।
हुन्छ के
डेढ मल
डेढ
ओ यता जोडे के उतातिर
जोडियो क्या यताको तर कुना यार।
अँ
ल ल ढुङ्गा हालौँ त यस्तो मिलाएर ल च्याप्प
सानो पहिला ढुङ्गा हालौँ। ए बास निकाल।
ढुङ्गा हालौँ ल।
भयो बाबु निकाल त।
उता च्याप्टे च्याप्टे ढुङ्गा हालौँ त, उता उठिनु च्याप्टे च्याप्टे ढुङ्गा हालौँ।
मिलेछ कहाँ ढोका
ल ढुङ्गा ढुङ्गा हाल्नुपर्छ अब।
नलाउनु नलाउनु।
यस्तो हो। ल निकाल निकाल निकाल।
तल अलि भित्र भित्र नै भित्र
गल थियो र गलको
ल केटाकेटी बुढो मान्छे सब श्रमदान आइमै केटाकेटी आफ्नो गाउँ आफै बनाऊ।
ढुङ्गा हाल्यो भने नि गाडी चाहिँ यता हल्लिन्न के। उता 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 उताबाट सर्किन्छ, उताबाट हो त्यता हालिदिने हो त्यता
आज हिउँ पाइप
होइन के लेभल बराबर मिले प्वालको, फेरि यत्रो ढुङ्गा हाल्दाखेरि उता सर्केला र यता जाम होला।
सर्किन्न।
ल भयो, अब माटो खै
हो तिम्रो हो र
बाटो बनाउँदाखेरि हो भनौँ।
होइन, सामाजिक काममा गराउनुपर्छ केटाकेटी सानैबाट।
दुर्गा सरको नाम खराब गरौला।
सिक्छन् के
ल धगल धगल केटा, दिमाग लाउनुपर्छ, बल पनि चाहिन्छ, सबै कुरा चाहिन्छ। अनि अलि अनि बस्न पनि पर्छ फेरि खुट्टा सुट्टा।
यहाँ त मललाई फडाम फुडुम फुटालिदिनु।
ल बजे बाटो बन्दैछ कस्तो लाख
झ्याप्पै भयो।
फटाकफुटुक भयो होइन? कसैले ट्र्याक्टरमा ल्याउने, कसैले ढुङ्गा हाल्ने।
ए ओके भनिदिन्छु।
यी हाम्रो बुढो मान्छेले सल्लाह अब हामीले चाहिँ विकास निर्माणमा लाउनुपर्छ। अब लड्ने होइन, अब विकास निर्माणतिर लाउने।
हो त्यो हुन्छ कि।
सफा पनि हुने भयो बाटो।
हटामै अगाडि
बाटै ढुङ्गा उतातिर नानी आँखा आँखा लाग्दा आँखा।
ए यता आऊ केटाकेटी हो।
बजे बिचरा बजेले होइन अलिक अलिक बुढी मान्छेले बोक्नुपर्छ। बजे त्यो त्यसमा नबोक्नुहोस् हजुरले।
बुढी आइमाईहरूले बाजेर अलि हल्का काम गर्नुहोस् है।
किन नउठाउँछ तिमीले?
यता ल्याउनु त एक चोट त है हालौँ त।
भयो भयो भयो।
आज पुस 6 गते शनिबार हामी यहाँ हिम पाइप हाल्दैछौँ। गत वर्ष एक थान मात्रै उपलब्ध गराइएको थियो वडाबाट।
पानी खान दिन पर्छ।
यो हाम्रो अस्निया रङ्गशाला जाने रङ्गशाला पथमा र अहिले यो सेकेन्ड ह्यान्ड भए पनि हामीले यो लिएर आएका छौँ अलिक टाढैबाट ट्र्याक्टरमा लोड गरेर र यहीँको वरिपरिको जनताहरूलाई बाँकी काम श्रमदान मार्फत गराउँदैछौँ। आज शनिबारको दिन पनि भएको हुनाले केटाकेटीहरू पनि सहभागी भएका छन्।
उहाँ बस्यो
केटाकेटी, वृद्ध बुवा आमा सबै लाग्नु भएको छ। हामी कहाँ उपलब्ध भएका स्रोत साधनहरूलाई चाहिँ सदुपयोग गरिएको छ। वडाले हामीलाई यो उपलब्ध गराएको छ। बाँकी काम हामी आफैले श्रमदान मार्फत यहीँ भएका माटो गिट्टीहरू जुन छन् त्यसलाई जोगाड गरेर
बोरामा आयो ल।
अब हिँड्न लायक बाटो बनाउँदैछौँ।
म हिजो आएको है,
यो मुख्य हाइवे हो हाम्रो, 40 फिटको बाटो छ।
सामाजिक श्रमदान काम गर्दा।
ए गर फेरि पाइयो फेरि नोकरी पाइहाल्यो।
त्यो साला
अलि धेरै भयो है, अलि धेरै भयो। त्यो त केही न।
गौरेटासित हाल्यो भने बलियो हुन्छ कि बलियो हुन्छ, माटोले फेरि बलियो हुन्छ, समात्छ तिम्रो छ नि। होइन हाल्ने नि बढ्छ कि पछि माटो र दुइटा मिक्स गरेर।
यो यति अझै खने हुन्छ त।
के फाल्न?